नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, थाहा पाएपछि हालका लागि सहरमा वितरित दुध नपिउनु नै स्वास्थ्यका लागि उत्तम उपाय भएको हो। थाहा नपाउन्जेल पिउनु भएको थियो भने त्यसले तपाईको स्वास्थ्यमा असर पारिसकेको छ कि भनेर स्वास्थ्य संस्थामा गई जाँच गराउनु पनि उत्तम हो। अझ थाहा नपाएको बेला काँचो दुध नै पिउनु भएको थियो भने त जाँच गर्नका लागि जानै पर्छ, किनकि थाहा पाएपछि यसका विज्ञहरूले भनेका छन् नेपालमा दुध तताएर मात्रै पिउने संस्कार रहेकाले मात्र आजसम्म धेरै संख्यामा मानिसहरू बिरामी परिहालेका रहेनछन्, नत्र काँचो दुध पिउने संस्कार भएको भए धेरै मानिसहरूले अकालमै ज्यान गुमाइसकेका हुने थिए। किनकि मुख्य गरी नेपालको राजधानी उपत्यकामा खुलेका प्राय दुध उद्योगबाट वितरित दुधमा कोलिफर्म नामको प्रदूषण भेटिएको छ, जो मान्छेको दिशामा हुने कीटाणु हो र यसले मानिसलाई टाइफाइड, जन्डिस, झाडा पखाला र आउँ लगायतका रोग ग्रसित बनाउँछ। यसको कारण हो नेपालमा दुध प्रशोधन र वितरण गरिरहेका उद्योगहरूले सही रूपमा पाश्चराइजेसन नगरी व्यापार गर्दा रहेछन्। आजको पावर न्युजमा हामी यही विषयको अपडेट प्रस्तुत गर्छौँ। यसको सुरुमा नेपालको कृषि मन्त्रालयले बिहिबार गरेको पत्रकार सम्मेलन र दुध बारेका तथ्यहरू। सहरमा वितरित दुध पिउनु हानिकारक सिद्ध भएको छ। पछिल्लो एक साता यता निरन्तर दुध उत्पादन गर्ने डेरीहरूको अनुगमन गरिरहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यसको पुनर्पुष्टि गरेको हो। उसले अहिलेसम्म अनुगमन गरेका धेरै जसो दुध डेरीहरूले नियम कानुन नै नमानेको फेला परेपछि केहीलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ भने केहीको थप अनुगमन अगाडि बढाइएको छ। अनुगमन गरिएका 13 दुध डेरी मध्ये सबैजसो कारबाहीको दायरामा आएका छन् र यसमा सरकारले नै सञ्चालन गरिरहेको दुग्ध विकास संस्थान र सीताराम गोकुल मिल्कदेखि नाम चलेका डेरी उद्योगहरू रहेका छन्। अनुगमनका क्रममा दुधमा 2400 सम्म कोलिफर्म रहेको पाइएको छ, जो मानव दिशामा रहने कीटाणु हो। यसले स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। नेपालको खाद्य ऐन अनुसार 2057 साल यता दुधमा कोलिफर्मको मात्रा 0% हुनुपर्थ्यो, तर अत्याधिक कोलिफर्म पाइएपछि दुई दुध उद्योग विरुद्ध विभागले मुद्दा दायर गरेको छ। कोलिफर्मको मात्रा 2400 भन्दा बढी पाइएका आधुनिक डेरी प्राली बालाजु र सञ्जीवनी डेरी प्राली कटुन्जे भक्तपुरलाई मुद्दा दायर गरिएको छ। उनीहरूले अखाद्य दुध उत्पादन गरेर बेचेको भन्दै विभागले मुद्दा दायर गरेको जनाएको हो।
दुध उद्योगलाई बन्द गरेर सरसफाइमा कमी कमजोरी देखिएको थियो। जुन बेला हामी जाँदाखेरि अनुगमनको सिलसिलामा त्यसको सुधार गर्नको लागि हामीले 5वटा डेरीलाई चाहिँ पहिलो चरणमा बन्द गर्ने क्रममा गयौँ। अब हामीसँग भएको म्यान पावर, रिसोर्सेस र विभिन्न जिल्लासँग समन्वय गर्ने, सिडिओ कार्यालयसँग समन्वय गर्ने सिलसिलामा पहिलो चरणमा हामीले काठमाडौँको आधुनिक डेरी र भक्तपुरको सञ्जीवनी डेरीलाई पहिलो चरणमा बन्द गऱ्यौँ। कानुनको दायरामा सबैजना आउनुहुन्छ, इक्वल ट्रिटमेन्ट हुन्छ कानुनको बेलामा र हामीले अत्यधिक माग गरेको छौँ, दाबी गरेको छौँ। मुद्दामा जाँदाखेरि दुईटा मुद्दा फैसला भइसकेको, मुद्दा दायरी भइसकेको छ सिडिओ कार्यालयमा काठमाडौँमा एउटा आधुनिक डेरीको दुईवटा प्रडक्टको, सञ्जीवनी डेरीको भक्तपुरमा एउटा, त्यो चाहिँ हामीले मुद्दा दायरी नै गरिसकेको छौँ, सिडिओ कार्यालय पुगिसकेको छ।
त्यस्तै अनुगमन गरिएको Idea Plus, Khaparpati dairy, Saiju dairy, Bhaktapur dairy, सामूहिक कृषक सहकारी डेरी, दुग्ध विकास संस्थान, Sitaram Gokul milk, Navaprabhat dairy, national dairy, Kalika dairy, Rajdhani डेरीमा समेत दुधमा हुनै नहुने कोलिफर्म भेटिएको छ। कोलिफर्मको मात्रा हेरी यी डेरी उद्योगहरूलाई कारबाही प्रक्रिया अगाडि बढाइने विभागकी महानिर्देशक जीवन प्रभा लामाले बताएकी छिन्।
हाम्रो स्ट्यान्डर्ड मेन्टेन भएको छ कि छैन भनेर हेर्दाखेरि अधिकांश 17वटा दुधमा 15वटामा चाहिँ दूषित भेटिएको हुनाले अब हामीले काठमाडौँ लगायत वरिपरिको सबै डेरीलाई एकैचोटि कारवाहीको दायरामा ल्याउँदाखेरि फेरि बजारमा उपलब्धता पनि कम हुन्छ होला भन्ने हिसाबले हामीले यसलाई वर्गीकरण गऱ्यौँ। जसको सबभन्दा बढी कोलिफर्म आएको छ, 2400 भन्दा पनि बढी काउन्ट पर एमएल आएको कोलिफर्मको मात्रा आएकोलाई पहिलो वर्गीकरण गरेर हाम्रो काम अगाडि बढाएको थियौँ। त्यति बेला चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि हामीले दुध उद्योगलाई बन्द गरेर सरसफाइमा कमी कमजोरी देखिएको थियो। जुन बेला हामी जाँदाखेरि अनुगमनको सिलसिलामा त्यसको सुधार गर्नको लागि हामीले 5वटा डेरीलाई चाहिँ पहिलो चरणमा बन्द गर्ने क्रममा गयौँ। अब हामीसँग भएको म्यान पावर, रिसोर्सेस र विभिन्न जिल्लासँग समन्वय गर्ने, सिडिओ कार्यालयसँग समन्वय गर्ने सिलसिलामा पहिलो चरणमा हामीले काठमाडौँको आधुनिक डेरी र भक्तपुरको सञ्जीवनी डेरीलाई पहिलो चरणमा बन्द गऱ्यौँ।
विभागले जुन जुन दुध डेरीहरूमा अनुगमन गरेको छ त्यहाँ कुनै न कुनै किसिमको खोट फेला पारेको छ। फोहोर अवस्थामा दुध उत्पादन भएकाले त्यसमा कोलिफर्मको मात्रा देखिएको भन्दै कोलिफर्म बढी भएको दुध उपभोग गर्न नहुने विज्ञहरूको भनाइ छ।
यो समस्या भनेको विशेष गरेर सरसफाइ नभएकै कारणले हो। खास गरी सरसफाइ नभएको कारण र प्रपर प्यास्चराइजेसन नभएको कारणले हो। यदि प्यास्चराइजेसन गर्ने राम्रोसँग दुध चाहिँ प्रपर रूपमा प्यास्चराइजेसन हुने 72 डिग्री सेन्टिग्रेडमा एटलिस्ट 15 सेकेन्डसम्म यदि प्यास्चराइज भयो भने कोलिफर्म चाहिँ नष्ट हुनुपर्छ।
अहिले सञ्चालन भइरहेका डेरीहरूमा अखाद्य कोलिफर्मको मात्रा बढी देखिएको छ। सरकारले 0% हुनुपर्ने मापदण्ड तोके पनि कोलिफर्म बढी देखिएका दुध स्वास्थ्यका दृष्टिले अखाद्य हुन्। मानिसको दिशा र पिसाबमा पाइने कोलिफर्मको मात्रा दुधमा बढी देखिएपछि अहिले अनुगमनमा सहभागी भएकाहरू नै आश्चर्यमा परेका छन् र उपभोक्ता कर्मीहरू ल्याब टेस्टबाट प्रमाणित भएका त्यस्ता उद्योगहरूलाई कडा भन्दा कडा कारबाही हुनुपर्ने माग गरिरहेका छन्।
कालोबजारी ऐन अनुसार चाहिँ त्यो सजाय गर्नलाई अगाडि बढाउने भन्ने कुराको यो फाइल खोल्यो। यो फाइल खोल्नु नखोले पनि समस्या हो। एक दुई ठाउँमा ढुक्का मितिपत्र पारेर हामीले कालोबजारीमा सजाय गर्ने बित्तिकै यो एक वर्षलाई दुई एउटालाई मात्रै किसिम डाम्ने बित्तिकै एक वर्षलाई कसैले गर्ने आँट गर्न सक्ने स्थिति छैन। यो प्रयास गरौँ। नम्बर 2, नम्बर 3 चाहिँ त्यो मन्त्रालयले विशेष कार्ययोजना नबनाएर पनि समस्या हो। मन्त्रालय अन्तर्गतका अब यही दुध हेर्ने केही एजेन्सीहरू छन्, दुग्ध विकास बोर्ड छ, अरू अरू विभिन्नहरू चाहिँ छन् र कसको काम के हो भन्ने विषयमा कार्ययोजना बनाएर अलिकति के छ भने विशेष कार्ययोजना बनाएर यसलाई शुद्धिकरण गर्नलाई, पेय पदार्थलाई, खाद्यलाई, पानीलाई यो विशेष कार्ययोजना बनाउनुतिर पनि लाग्नुपर्छ।
अहिले अनुगमनको क्रममा दुधमा कास्टिक सोडाको मात्रा समेत देखा पर्न थालेको उनीहरूले बताएका छन् र यसले स्वास्थ्यमा झन गम्भीर असर पार्ने विज्ञहरूको भनाइ छ। कोलिफर्मसँगै अनुगमनको क्रममा केही दुध उद्योगहरूले वितरण गरेका दुधमा कास्टिक सोडाको मात्रा समेत देखिनुले जनस्वास्थ्यमा यसबाट पर्ने गम्भीर असरप्रति सबभन्दा पहिला आम उपभोक्ता नै सचेत भइहाल्नुपर्ने स्थिति देखिएको छ र सरकारी निकायको कारबाही प्रक्रिया पनि तत्कालै सुरु भइहाल्नुपर्नेछ। यो सन्दर्भमा सरकारी निकायबाट भइरहेको अनुगमन प्रक्रिया अझ सशक्त र सक्रिय हुनसँगै तत्काल बजारमा गइरहेका दुधले आम मानिसलाई तत्कालै पार्न सक्ने असरप्रति पनि गम्भीर हुन जरुरी छ। र यो सन्दर्भका बीच दृश्य यस्तो पनि देखियो कि दुध बेचेर गुजारा चलाइरहेका केही किसानहरूलाई तिनको अधिकारको विषय जोडेर केही कम्पनी सञ्चालकहरूले उचालिरहेका थिए र नारा लगाउन लगाइरहेका थिए कि किसानले दुध बेच्न पाउनै पर्छ। यो सन्दर्भ अघि एकैछिन विश्राम लिन्छौँ। न्युज 24मा पावर न्युज हो यो। आजको पावर न्युज भनिरहेको छ, थाहा पाइसकेपछि सहरमा वितरित दुध हालका लागि नपिउनुहोला, जसले तपाईँको बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्छ। किनकि दुधमा हुनै नहुने कोलिफर्म प्रदूषण भेटिएको छ र यसले मानव स्वास्थ्यलाई गम्भीर असर पुर्याउने विज्ञहरूले बताएका छन्। यस सम्बन्धमा अब प्रस्तुत छ दुधको अनुगमन गरिरहेको निकायलाई अवरोध गर्न दुध डेरी सञ्चालकहरूले केही किसानको दुरुपयोग गरेका विषय।
खास गरी राजधानी सहरमा रहेका अधिकांश डेरी उद्योगहरूले अखाद्य दुध बिक्री वितरण गरिरहेका छन् भन्ने तथ्य खुलेको छ। यसले जुनसुकै बेला झाडा पखाला, आउँ हैजा र जन्डिस जस्ता रोगको महामारी निम्तने खतरा समेत औल्याइएको छ। प्रत्येक ठाउँमा भएको अनुगमनका क्रममा कुनै न कुनै प्रकारको खोट भेटिएको छ भने केही दुध डेरीहरूले अत्याधिक क्लोरिफर्म उत्पादन गरी दुध उत्पादन र बिक्री वितरण गरिरहेको भेटिएपछि अनुगमन अरू तीव्र भएको छ। जुन जुन ठाउँमा अनुगमन अगाडि बढेको छ, अहिले त केही कामदार र केही स्थानीयहरूलाई उकासेर व्यवसायीहरूले अनुगमन प्रक्रियालाई नै रोक्ने सम्मको कोसिस गरिरहेका छन्। भक्तपुरको खरिपाटी डेरी उद्योगमा पुग्दा हामीले यस्तो दृश्य खिच्यौँ। दुध डेरी सञ्चालकहरूले यहाँ केही सर्वसाधारण उतारेर अनुगमन प्रक्रियालाई नै अवरोध गराउने कोसिस गरेको देखियो र यसलाई सम्झाइ बुझाइ गरेपछि मात्रै प्रहरी सहितको अनुगमन टोली भित्र छिर्न पाएको थियो।
तिनै गाउँ पर्यो नि यो एरियाको।
त्यस्तै भक्तपुर डेरी प्रालीमा पनि अवस्था उस्तै खिचियो। अनुगमनको रिपोर्ट थमाउन जाँदा यहाँ डेरी नै बन्द थियो भने सञ्चालकहरू कोही पनि यहाँ थिएनन् र केही सर्वसाधारणलाई अनुगमनको विरोधमा उतारिएको थियो।
कोलिफर्म 2400 भन्दा बढी आयो भन्ने कुराकै आधारमा चाहिँ हामी आएको हो। अब यो चाहिँ स्पष्ट रूपमा चाहिँ ल्याब रिपोर्ट आएको छ र उहाँले चाहनुहुन्छ भने हामीले त्यसलाई देखाउन पनि सक्छौँ होइन। अहिले हामीले ल्याब रिपोर्ट चाहिँ लिएर आएका छौँ यो फिल्डमा होइन। खालि यदि आयो भन्ने आधारको रूपमा चाहिँ हामीले मुचुकामा चाहिँ त्यो आधार उठाएरै हामीले चाहिँ प्रोसेस अगाडि बढाउने हो होइन। हाम्रो चाहिँ त्यही नै हो, हामी चाहिँ प्रक्रियाबद्ध रूपमा चाहिँ निर्देशन अनुसार पालना अथवा आज सिलबन्द गर्नको लागि निर्देशन अनुसार आएका हौँ।
दुध डेरीहरूमा अनुगमन तीव्र भएपछि अहिले केही डेरीहरूले केही स्थानीय र सर्वसाधारणहरूलाई उचालेर अनुगमन प्रक्रियामा अवरोध गर्ने कोसिस गरिरहेका छन्। यसले अनुगमन प्रक्रिया रोकिएको चाहिँ छैन। अनुगमनपछि कारबाही प्रक्रिया अगाडि बढाएपछि उनीहरूले पत्रकार सम्मेलन गरेरै व्यवसायीहरूलाई दुःख दिने कोसिस गरेको बताएका छन्।
कोलिफर्म भन्ने पोस्ट प्यास्चुराइजेसन पनि हुनसक्छ। त्यसैले हाम्रो पहिलादेखि 10 वर्ष अगाडिदेखि हामीले बार बार खाद्य प्रविधिलाई भन्दै आएको कुरो के भने हाम्रो टेस्ट भनेको फोस्फेटेज नेगेटिभ भयो भने हामीले गरेको कामलाई तुरुन्तै चेक पनि गर्न सक्छौँ, त्यो प्यारामिटर हामीले मिट गर्न सक्छौँ भन्ने कुरामा दुग्ध विकास संस्थानदेखि लिएर सम्पूर्ण उद्योगीहरू यसमा विश्वस्त छ र टेक्नोलोजिस्टहरू पनि खाद्य प्रविधिको पदाधिकारीहरू पनि विश्वस्त हुनुहुन्छ।
अनुगमन प्रक्रिया अगाडि बढाएपछि गलत धन्दा गर्दै आएका व्यवसायीहरूको मुकुट उग्रिएको छ। सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गर्ने विरुद्ध कडा कारबाही गर्नुपर्ने माग उपभोक्ता अधिकार कर्मीको छ। त्यस्तै अनुगमन प्रक्रियालाई विभागले जारी राख्ने जनाएको छ। यसबारे विभागले भनेको छ,
हाम्रो ऐनको कार्यान्वयन गर्ने उहाँहरू नै हो अधिकारीहरू, कसरी जाउँ भनेर हामी छलफल गरेर गएको भएर हाम्रो मुद्दाबाटै अगाडि बढेका छौँ। र यो सिम्बोलिकको रूपमा हामी अहिले चाहिँ धेरै अधिकांश धेरैजना साथी हुन्छ, दुईवटा मात्रै असर गर्ने हुन्छ र इन्टरनेसनल मापदण्डै हो, इन्डिकेटर मात्रै हो कोलिफर्मको, यति मात्रै गर्नुपर्ने हो। अन्तर्राष्ट्रिय मापदण्डको आधारमा खाद्य ऐनमा हामीले यो मापदण्ड तोकेको छौँ। र पहिला यो मापदण्ड 10 थियो, 10 हुँदाखेरि सुधार हुन असाध्यै गाह्रो भएर 57 सालमा हामीले 0 बनाएको, सुधार हुन्छ होला भनेर धेरै अपेक्षा गरेर। र 10 हुनु र 1 हुनुमा र 100 हुनुमा फरक छैन, तर 2400 हुँदा चाहिँ त्यसले गर्दा भोलि टक्सिकहरू व्यवस्था होला, सरसफाइमा पटक्कै सुधार भएन भनेर पहिलो टार्गेट हामीले 5वटालाई गरेको कारण चाहिँ असाध्यै अत्यधिक कोलिफर्मको मात्रा आएर हो। कानुनको दायरामा सबैजना आउनुहुन्छ, इक्वल ट्रिटमेन्ट हुन्छ कानुनको बेलामा।
र अनुगमन प्रक्रिया रोकिनु हुँदैन, सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गर्नेलाई कारवाही गरिनुपर्छ।